काठमाडौँ महानगरपालिकाले अवैध रूपमा निर्माण भएका घर टहरा भत्काउने अभियानलाई निरन्तरता दिइरहेको छ। शनिबार काठमाडौँको वनस्थली चोकबाट ढुङ्गेधारा जानेतर्फको सडक किनारमा अनधिकृत र अवैध रूपमा निर्माण गरिएका घर टहरा महानगरले भत्काएको छ। उक्त सडक किनारमा अवैध ढङ्गले निर्माण गरिएको 7वटा भन्दा बढी टहरा भत्काइएको महानगरीय प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिनुभयो। पछिल्लो केही दिन यता काठमाडौँ महानगरपालिकाले महानगरभित्र अवैध र अनाधिकृत रूपमा निर्माण गरिएका संरचना भत्काउँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गठबन्धन गरेर चुनाव लड्नु ठगीका लागि मात्रै भएको बताउनु भएको छ। पार्टीको उपत्यका स्तरीय भेलालाई शनिबार खुल्ला मञ्चमा सम्बोधन गर्दै लामिछानेले विभिन्न टुक्रा टुक्रा विभाजित पार्टीहरू एक भएर चुनाव लड्नु ठगी बाहेक केही नभएको दावी गर्नुभएको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा जाने भएको छ। मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारीका लागि बसेको एमाले केन्द्रीय कमिटी बैठकले ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्ने निर्णय गरेको हो। 2074को चुनावमा माओवादी केन्द्रसँग वाम गठबन्धन गरेको एमाले भावी प्रधानमन्त्रीको रूपमा कसैलाई अघि सारेको थिएन, तर गठबन्धनले बहुमत पाएपछि ओली प्रधानमन्त्री बन्नुभएको थियो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि विद्युतीय प्रचार सामग्री र मतदाताको घर दैलोमा जाने कार्यक्रमको तयारी गरेको छ। गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा घर दैलो कार्यक्रम नगरेका कारण मतदाता शिक्षा अपुग भएको गुनासो आएपछि आयोगले अबको निर्वाचनका लागि घर दैलो कार्यक्रम गर्ने भएको हो। हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनले मूल मन्दिर परिसरभित्र तस्बिर खिचेमा नगद जरिवाना गरिने भएको छ। सनातनदेखि तस्बिर खिच्न मनाइ गरिएको स्थानको तस्बिर खिची सामाजिक सञ्जालमा राख्ने, टिकटक बनाउने गर्ने क्रम बढ्न थालेपछि कोषले यस्तो तयारी गरेको हो। गर्भगृहको तस्बिर खिचेमा 2100, मुख्य मन्दिरको तस्बिर खिचेमा 1100 र मूल मन्दिर परिसरको तस्बिर खिचेमा 500 जरिवाना लाग्ने भएको छ। पशुपतिनाथ मूल मन्दिर क्षेत्रमा तस्बिर खिचे नखिचेको कोषका कर्मचारीले सूक्ष्म अनुगमन गर्ने भएका छन्। यो साता नेप्से 2022.62 अङ्कमा सीमित भएको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 391.74 अङ्कमा सीमित भएको छ। सातामा 223 कम्पनीको 1,96,273 पटकको कारोबारमा 2,61,02,447 किता सेयर किनबेच भएको छ, जसबाट कुल कारोबार रकम 9 अर्ब 64 करोड 53 लाख 97,755 रुपैयाँ कायम भएको छ। पाकिस्तानले बाढी र पहिरोको विपत्तिबाट उत्पन्न समस्याको समाधान गर्न अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको लागि आह्वान गरेको छ। प्रधानमन्त्री शरीफ शेहबाजले ट्विट गर्दै निरन्तरको वर्षाले देशभर विनाश निम्ताएको र राहत तथा उद्धार कार्यमा समेत कठिनाई भएको बताएका छन्। यसअघि प्रधानमन्त्री शरीफले राजधानी इस्लामाबादमा विभिन्न देशका राजदूत तथा कूटनीतिज्ञसँग भेटेर देशको पछिल्लो विपद अवस्थाबारे जानकारी समेत गराएका थिए। महिला साफ च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक कुमार थापाले शनिबार 23 सदस्यीय टोली घोषणा गरेका हुन्। दक्षिण एसियाका सातै राष्ट्रको सहभागिता रहने च्याम्पियनसिप भदौ 21 गतेदेखि असोज 3 गतेसम्म हुनेछ। नेपालले पहिलो खेल भुटानसँग खेल्नेछ, त्यसपछि श्रीलङ्कासँग दोस्रो खेल भदौ 27 गते खेल्नेछ। समूह एमा साबिक विजेता भारतसहित बङ्गलादेश, पाकिस्तान र मालदिप्स रहेका छन्।